धरतीमा जीवनको सुरुवात। मानव अर्थात् हामी यस धरती नामक ग्रहमा हजारौँ वर्षदेखि बस्दै आइरहेका छौँ। यदि हाम्रो इतिहास हेर्ने हो भने त्यति पुरानो छैन। हाम्रो लागि निकै धेरै लागे तापनि पृथ्वी उत्पत्ति हुँदाको समय र मानव इतिहासको समयको तुलना गर्ने हो भने हामी बस्न थालेको त्यति धेरै समय भएको छैन। पृथ्वीको उत्पत्ति करिब 4 देखि 5 अरब वर्ष पहिले भएको हो भने मानव इतिहास भने केही हजार वर्षसम्म मात्रै पुरानो छ। तर मानव नहुँदा पनि यो धरतीमा जीवन भने पक्कै पनि थियो। हामीभन्दा पहिला यस धरतीमा विशालकाय छेपाराहरूको राज थियो, जसलाई हामीले डाइनासोर भनेर चिन्दछौँ। तर डाइनासोर भन्दा पनि पहिला कुनै यस्तो समय पनि थियो होला जति बेला यो संसारमा कुनै जीवनको सुरुवात भएको थिएन। हो, त्यस्तो समय पक्कै पनि थियो जति बेला यो धरती आफ्नो सुरुवाती समयमा थियो र धरतीको सुरुवाती समयमा जीवनको लागि अनुकूल वातावरण थिएन। त्यति बेला पृथ्वीको तापक्रम निकै धेरै थियो। तर कहिले सोच्नु भएको छ यो संसारमा जीवनको सुरुवात कसरी भयो? पहिलोचोटि यो धरतीमा कसले सास फेर्यो? यो कुरा सामान्य मानिसको कल्पनाभन्दा धेरै माथि छ। हामीलाई अहिलेसम्म पनि यसको ठेट कुरा थाहा छैन कि धरतीमा जीवनको सुरुवात कसरी भयो। हामी खान्छौँ, हिँड्छौँ, सास फेर्छौँ, हामीले मात्र होइन अरू प्राणी र वनस्पतिले पनि जीवन बाँचिरहेका छन्। तर यो सबको सुरुवात कसरी भयो त? यसको सही उत्तर हामीसँग नभए तापनि धेरै वैज्ञानिक, दार्शनिक तथा पौराणिक विशेषज्ञहरूले यस विषयमा आफ्नो विचार प्रकट गरेका छन्। आज हामी यस्तै केही विचारहरूको बारेमा चर्चा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ज्ञान टिभी नेपालमा। थ्योरी अफ स्पेसल क्रिएसन अर्थात् एक अद्भुत तथा विशेष सिर्जना। यस सिद्धान्त अनुसार यस धरतीमा जीवन एक महाप्राकृतिक सामर्थ्य अर्थात् सुपरनेचुरल पावरले सिर्जना गरेको हो। यस सिद्धान्तलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले हेर्ने हो भने यसमा भगवानको कुरा गरिएको छ। हिन्दू पौराणिक शास्त्र अनुसार भगवान ब्रह्माले यस अनन्त ब्रह्माण्ड तथा जीवनको सिर्जना गरेका थिए। यस विचार अनुसार मनु र श्रद्धा धरतीको पहिलो पुरुष र महिला थिए। हिन्दू पौराणिक शास्त्र मात्र नभएर बाइबलमा पनि लेखिएको छ कि भगवानले ब्रह्माण्ड, ग्रहहरू तथा सम्पूर्ण जीवन केवल 7 दिनमा सृजना गरेका थिए र बाइबल अनुसार एडम र इभ यस धरतीको पहिलो पुरुष र महिला थिए। तर यस कुराको कुनै वैज्ञानिक प्रमाण नभएका हुनाले यसलाई अहिले खारेज गरियो। कस्मोजोइक थ्योरी। जीवनको सुरुवात कसरी भयो भन्ने कुरामा सन् 1865 सालमा रिक्टरले यस कस्मोजोइक थ्योरीलाई लिखित रूपमा पेश गरेका थिए। रिक्टरको विचार अनुसार पृथ्वीमा जीवन कुनै अन्य ग्रहबाट बिउको रूपमा आएको थियो। कस्मोजोइक थ्योरीमा रिक्टरले धरतीमा जीवन अन्य ग्रहबाट बिउ अथवा स्पोरको रूपमा आएको कुरा त बताए, तर त्यति बेला धरतीमा अधिक तापक्रम भएका हुनाले त्यस स्पोर कसरी बाँच्न सक्यो यो बताउन सकेनन्, जसका कारण यस विचारलाई पनि खारेज गरियो। अबायोजेनेसिस थ्योरी। यस सिद्धान्त अनुसार प्राणी पृथ्वीमा निर्जीव वस्तुबाट बनेका हुन्। निर्जीव वस्तुबाट जीवित वस्तु कसरी बन्छ त? तर यस सिद्धान्तलाई महान वैज्ञानिकहरू जस्तै एरिस्टोटल, प्लेटो आदिले पनि समर्थन गरेका थिए। यस सिद्धान्त अनुसार भ्यागुता, सर्प आदि साना साना जीवहरू हिलोबाट परिणत भएका हुन्। ससाना जीवाणुहरू दूषित हावाबाट बनेका हुन्। यस सिद्धान्तमा यो पनि भनिएको छ कि केही मात्रामा गहुँ र एउटा कपडा बाँधेर एउटा अँध्यारो कोठामा राख्ने हो भने त्यो केही दिनमै सानो मुसामा परिणत हुन्छ। तर यसको विरोधीहरूले अनेकौँ परीक्षण गरी यसलाई झुटो साबित गरेका छन्। त्यसरी निर्जीव वस्तुबाट जीवित वस्तु बन्छ भन्ने कुराको त हामीलाई पनि पत्यार लाग्दैन, तर ती महान वैज्ञानिकहरूले किन पत्याए त? कुनै पनि सिद्धान्त दिनुभन्दा पहिला त्यसको परीक्षण गरिन्छ र यो अबायोजेनेसिस थ्योरीको लागि धेरै परीक्षणहरू गरिएका थिए। जस्तै एउटा भाँडामा कुहिएको मासु राखेर केही दिनपछि आएर हेर्दा त्यहाँ ससाना किराहरू पाइएका थिए, जसका कारण अबायोजेनेसिस थ्योरीलाई एप्रुभ गरिएको थियो। तर पछि त्यसका विरोधीहरूले त्यो किराहरू बाहिरबाट आएका थिए भन्ने कुरालाई प्रमाणित गरेपछि अबायोजेनेसिसलाई खारेज गरियो। Biogenesis theory. Abiogenesis थ्योरीलाई विभिन्न परीक्षणले असफल पारेपछि बायोजेनेसिस थ्योरी जन्मियो। यस थ्योरी अनुसार पृथ्वीमा जीवन पूर्व जीवनबाट नै आएको हो, अर्थात् प्री एक्जिस्टिङ लाइफबाट आएको हो। जस्तै अबायोजेनेसिस थ्योरीमा भनिएको थियो कि पृथ्वीमा जीवन निर्जीव वस्तुबाट आएको हो, तर बायोजेनेसिसमा भनिएको छ कि पृथ्वीमा जीवन पहिल्यै जीवित भएका प्राणीबाट आएको हो। जस्तै एउटा कुहिएको वस्तुमा पहिल्यै जीवित भएको प्राणी आएर फुल पार्छ र त्यहाँ नयाँ जीवनको सुरुवात हुन्छ।
यस थ्योरीलाई भन हेलमेन्टले अगाडि बढाएका थिए, तर यो पूर्वजीवित प्राणी कहाँबाट आए त? हजुरको मनमा यो प्रश्न पनि आएको हुन सक्छ र यसको उत्तर ओप्यारिनले आफ्नो चर्चित पुस्तक The Origin of Life on अर्थमा दिएका छन्। आखिर ओप्यारिनले जीवनको सुरुवात कसरी हुन्छ भनेका छन् त? यसको उत्तर हामी अर्को भिडियोमा दिनेछौँ। त्यति बेलासम्मका लागि प्रतीक्षा गर्नुहोला। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल पनि दबाउन नबिर्सिनुहोला। भिडियो हेरिदिएकोमा धन्यवाद।